वचनको सेवा म तपाईहरूलाई प्रकाशको पुस्तकबाट यहाँहरूलाई केही वचनहरू दिन जाँदैछु। प्रकाशको पुस्तक यहाँहरूलाई थाहा छ, अन्तिम बाइबलको अन्तिम पुस्तक हो। र आज यहाँहरूको बिचमा म विशेष गरेर प्रकाशको पुस्तक 16 अध्यायबाट है, 16 अध्याय, प्रकाश 16 अध्याय, आजको वचन चाहिँ अलिकति एउटा अन्तिम दिनको बारेमा छ, अन्तिम दिनको चिन्हहरूको विषयमा छ। हामी यो अन्तिम दिनको एउटा बारेमा हामी आज मण्डलीहरू, हामी विश्वासीहरू केयरफुल हो अनि होसियारी हुनु छ। यो अन्तिम दिनको बारेमा हामीले यसलाई हामी चाहिँ बुझ्न जरुरी आवश्यक छ। यदि हामी अन्तिम दिनलाई हामीले यसलाई जान्न सकेनौँ भने हामी छोडिन पनि सक्छौँ, मलाई लाग्छ। यदि हामी यो अन्तिम दिनको बारेमा हामीलाई जानकारी भएन भने अब हामी पनि संसारकै उसमा होइन, त्यही के भन्छ, संसारकै चिन्ता र फिक्रीहरूमै, संसारकै हाम्रो सबै हाम्रो भौतिक कुरादेखि लिएर सोच विचारदेखि लिएर सबै कुराहरू हाम्रो त्यही जानेछ। त्यसकारणले हामी अन्तिम दिनहरूलाई हामी बुझ्नु जरुरी छ। यी दिनहरूमा यो प्रभुको दिनहरू कसरी अन्तिम दिनहरू हुन सक्छ है। हामीलाई कतिजनालाई यो अन्तिम दिनको बारेमा सायद प्रभुको अन्तिम दिनमा तुरहीहरू फुकिनेछ होला, अनि त्यो आवाजहरू हुन्छ होला, त्यसपछि म एकदम फेरि प्रभुको आगमनको लागि म तयारी हुन्छु है, त्यसपछि म फेरि ठिकठाक पारिहाल्छु नि म आफैलाई भन्ने सोच विचारहरू पनि हुनसक्छ। गएको हप्तामा तपाईँले हामी विश्वासीहरू तयारी हुनुपर्छ भन्ने विषयमा तपाईँले मत्तीको पुस्तकबाट हेर्नुभयो। 10 कन्याको दृष्टान्तबाट आज मण्डली बुद्धिमानी बुद्धिले भरिनुपर्छ। जब हामी मण्डली बुद्धिले भरिन्छौँ, जब हामी होइन त्यो मूर्खताबाट हामी टाढा हुन्छौँ होइन, अनि हामी एउटा मण्डलीहरू चाहिँ उहाँको दोस्रो आगमनमा तयारी हुन सक्छौँ। र त्यसरी नै यहाँ प्रकाशको पुस्तकमा 16 अध्यायमा तपाईँले हेर्नुभयो भने यहाँनिर परमेश्वरका क्रोधको 7 कचौराहरू छ। परमेश्वरको क्रोधको 7 कचौराहरू, यो अन्तिम दिनको विषयमा हो यो पनि है। यो अन्तिम दिनको बारेमा आज हामीले बुझ्न जरुरी छ है। यो प्रकाशको पुस्तक 16 अध्याय, यसलाई हामी सबै नै हेर्नेछौँ, पुरै हेर्नेछौँ। यहाँनिर मत्ती सरी यो प्रकाशको 16 अध्याय म यसलाई पढ्नेछु, सबै यसलाई सरसर्ती पढ्नेछु। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले 7 स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाओ र परमेश्वरका क्रोधका 7 कचौराहरू पृथ्वीमाथि खन्याओ। तब पहिलो स्वर्गदूतले आएर गएर आफ्नो कचौरा पृथ्वीमाथि खन्याएर त्यसले गर्दा यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दा र दुख्ने घाउ खटिरा निस्के। दोस्रो स्वर्गदूतले आफ्नो कचौरो समुद्रमा खनाए र त्यो मरेको मानिसको रगत जस्तै भयो, अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरो नदीहरू र पानीका मूलहरूमा खनाए र ती रगतै भइहाले। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने, तपाईँ आफ्नो इन्साफमा न्यायी हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ। किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगतै पिउन दिनुभएको छ। त्यो तिनीहरूले पाउनु पर्ने हो। तब वेदीले यसो भनिरहेको मैले सुने, हो परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका इन्साफ सत्य र न्यायसङ्गत छन्। त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरो सूर्यमाथि खनाएर मानिसहरूलाई अग्निले बढाउने अनुमति सूर्यलाई दियो। मानिसहरू प्रचण्ड तापले डरे र तिनीहरू ती विपत्तिहरूमाथि अन्धकार भएका परमेश्वरको नाउँको निन्दा गरे। अनि तिनीहरूले पश्चाताप गर्ने र उहाँलाई महिमा दिन इन्कार गरे। अनि पाँचौं स्वर्गदूतले आफ्नो कचौरो त्यस पशुको सिंहासनमा खन्याए। त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आ-आफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे। तर आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। 12 पद, तब छैटौं स्वर्गदूतले आफ्नो कचौरो महानदी युफ्रेटिसमा खनाएर नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखे। तिनीहरू चमत्कार देखाउने दुष्टात्माहरू छन्। तिनीहरू समस्त संसारका राजाहरूका जाँदैछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्छन्। 15 पद, हेर म चोर जस्तै आउनेछु। जो धन्य हो त्यो जागा रहन्छ, आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मागेडोन भनिन्छ। अनि सातौं स्वर्गदूतले आफ्नो कचौरो हावामा खन्याएर मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्कियो, तब अब सिद्धियो। तब बिजुली चम्के, आवाजहरू र मेघहरू गर्जन भएर भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै गएको थिएन। यसरी त्यो महान नगरी तीन भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू ध्वस्त विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मद्यले भरिएको कचौरा त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गएर पहाडहरू बेपत्ता भए। 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओइरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई श्राप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। आमेन। यहाँ आज मैले पढेको खण्डमा तपाईँले हेर्नुभयो भने अन्तिम दिनका चिन्हहरू हो है। यो एउटा परमेश्वरको क्रोधले भरिएको, बुझ्नुभयो? परमेश्वर क्रोधले भरिनु भएको छ। किन परमेश्वर क्रोधले भरिनु भयो है? किन परमेश्वर आज क्रोधले भरिएर यो यहाँनिर परमेश्वरको क्रोध, परमेश्वरको सात कचौराहरू आज यो संसारमा हुँदैछ है? तपाईँले यसो कहिलेकाहीँ विचार गर्नुहुन्छ, यो परमेश्वरको क्रोध पाउने योग्यको के हामी हो है? परमेश्वरले यो क्रोध आज संसारमा है खन्याउँदै हुनुहुन्छ। यहाँनिर विशेष गरेर ख्रीष्टको आगमन है, येशू ख्रीष्टको आगमनको सुरुको अघि यहाँ भ्रष्ट संसारमा है, संसारमाथि परमेश्वरको अन्तिम न्याय हुनेछ र यस्तो खालको एउटा विपत्ति पुरा नभएसम्म कोही पनि त्यो मन्दिरमा प्रवेश गर्न सक्ने छैन है भन्ने एउटा परमेश्वरको क्रोध है।
परमेश्वरको एउटा कचौराहरू यहाँनिर तपाईँले देख्नुहुन्छ है। यो परमेश्वरको क्रोधमा 7वटा कचौराहरू खन्याउने यहाँ खन्याइएको छ है। आज यो परमेश्वरको क्रोधहरू पुरा हुँदैछ, तपाईँलाई थाहा छ, पुरा हुँदैछ। हामीले एउटा भजन गाउँछौँ नि यस, अनि येशूको अन्तिम चिन्हहरूको बारेमा ती चिन्हहरू देखिँदैछ संसारमा है। येशू ख्रीष्ट अब चाँडै आउँदै हुनुहुन्छ, चिन्ह सबै पुरा हुँदैछन् है। त्यस कारणले आज हामी मण्डलीहरू तयार छौँ कि छैनौँ उहाँको आगमनमा, उहाँको दोस्रो आगमनको लागि हामी मण्डलीहरू आज तयार छौँ कि छैनौँ भन्ने कुरा यो वचनले हामीलाई स्पष्ट गराउँदछ। र ती चिन्हहरू संसारमा है पुरा हुँदैछन्। अनि यो एकदमै डरलाग्दो कुराहरू आज संसारमा यस्ता चिन्हहरू देखेर सुन्नुहोस्, प्रभुलाई विश्वास नगर्ने मानिसहरू उनीहरू चाहिँ मूर्छा पर्नेछन् गरे। सुन्नुहुँदैछ, संसारमा प्रभुलाई विश्वास नगर्ने मानिसहरू यस्ता चिन्हहरू देखेर उनीहरूले यो कुराहरू सुनेर उनीहरू त्रसित हुनेछन्, भयभीत हुनेछन्, उनीहरू मूर्छा पर्नेछन्। यस्ता कुराहरू देखेर हामी पनि त्यस्तै हुने आज मण्डलीहरू, किनभने हामीले त त्यो कुरा सुन्दै आएका छौँ, यस्तो घटनाहरू चाहिँ हुनेछन्, यस्ता घटनाहरू संसारमा घट्नेछन् है। त्यो कुराहरू हामीले यो परमेश्वरको वचनबाट हामीले सुन्दै आइरहेका छौँ। र पनि कतिजना विश्वासीहरू यस्तो कुराहरू सुने भने उनीहरू चाहिँ बडो भयभीत हुनेछन्। तिनीहरू पनि हैन विश्वासको कमीले के हुनेछन्, ढल्नेछन् है। अनि त्यस कारणले हामी तयारी हुनुपर्छ यस्ता कुराहरू संसारमा है। अनि तपाईँले 16:3 यही प्रकाश 16:3 लेखेको छ। 16:3 हामीले पढ्यो भने त्यहाँ लेखेको छ हैन, यो दोस्रो अनि परमेश्वरको एउटा क्रोधको के हो, कचौरा। पहिलो कचौरा तपाईँले हेर्नु भने 2 पदमा तपाईँले देख्नुहुन्छ हैन, पहिलो परमेश्वरको त्यो क्रोधको कचौरा यहाँ छ। के लेखेछ? पृथ्वीभरि यहाँनिर पहिलो कचौरा पृथ्वीभरि यहाँ के हुनेछ, एकदमै रोग बिरामहरू, संसारमा जति पनि रोग बिरामहरू छ नि, आज मानिसहरूलाई आएको यो रोग बिरामहरू, यो चाहिँ परमेश्वरको क्रोधको कारण हो है। मानिसले पाप गरेको कारणले, मानिसहरू परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले आज संसारमा जति पनि यो रोग बिरामहरू छ, अनि यहाँ तपाईँले देख्नुभयो भने यहाँ घिनलाग्दा रोग बिराम, घाउ खटिराहरू है जति पनि छ नि आज यो संसारमा रोग बिरामहरू चाहिँ परमेश्वरको अनाज्ञाकारिताले पनि आउँछ है। श्रापको कारण भन्छ नि, बुझ्नु भएको छ, जो श्रापको कारण हो यो रोग बिराम खटिराहरू, त्यसमा हामी पनि पर्यौँ, बुझ्नुहुँदैछ है। अनि यसमा आज सबै संसारमा भएका मानिसहरूले आज यो कुराहरूलाई भोगिरहेको छ। र यदि साँच्चै हामी यो रोग बिराम र यस्तो श्रापबाट पनि आज हामीलाई एउटा फेरि त्यहाँबाट बाँच्ने एउटा अवसर परमेश्वरले दिनुभएको छ। परमेश्वरको वचन सुन्ने, उहाँलाई विश्वास गर्ने, पश्चाताप गरेर फर्किने, होइन र? यो परमेश्वरले हामीलाई एउटा ग्रेस उहाँले दिनुभएको छ, यो अनुग्रह उहाँले दिनुभएको छ। त्यस कारणले हामीले यो अनुग्रहलाई हामीले लत्याउनु हुँदैन, यसलाई हामीले खेर फाल्नु हुँदैन है। पहिलो कचौरा के हो? रोग बिरामको, घाउ खटिराहरूको कचौरा हो है। 2 पदमा लेखेको छ। 3 पदमा हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, 3 पदमा पनि है, यो मरेका मानिसहरूको रगत जस्तै भयो अरे हैन। दोस्रो कचौरा खन्याएपछि के भयो? मरेको मानिसको रगत जस्तै, मरेको मानिसको रगत के हुन्छ है, त्यस्तो रगतहरू खनाइयो भने के हुन्छ त्यो उसमा? समुद्रमा खनाइयो भने, पानीमा पोखियो भने त्यो सबै के हुन्छ? अशुद्ध हुन्छ, घिनलाग्दो हुन्छ त्यहाँनिर, होइन र? यहाँनिर समुद्र अति दूषित भएको कारणले त्यो मरेको मानिसको रगत जस्तै त्यसले चाहिँ पुरै समुद्रलाई नै के गर्नेछ अरे? दूषित पार्नेछ अरे, दूषित पार्नेछ। जीवित जीवातहरू त्यहाँनिर के हुनेछ? मर्नेछ। आज तपाईँले देख्नुहुन्छ संसारमा सबै वातावरणहरू अशुद्ध भएको छ हो, पानीहरू खोला नालाहरू सुक्दैछ। त्यो पानीहरू खोला नालामा भएका कुराहरू पनि दिनौदिन अशुद्ध छ, प्रदूषण हुँदैछ। देख्नुहुँदैछ संसारमा जति पनि छ नि, अब समुद्रहरूमा पनि यो पानीहरू चाहिँ एकदम अशुद्ध हुँदैछ। मान्छेहरूले अब अनि त्यो पानीहरूमा विभिन्न प्रकारको केमिकलहरू प्रयोग गर्दैछ हो, केमिकलहरू मान्छेहरूले प्रयोग गर्दैछ। समुद्रहरूमा थुप्रै थुप्रै खालका केमिकलहरू प्रयोग भएको कारणले पनि अशुद्धहरू हुँदैछ है, जसले गर्दा आज समुद्रमा पानीमा भएका सबै किसिमका प्राणीहरू चाहिँ के हुँदैछ? नाश हुँदैछ, मर्दैछ है, नाश हुँदैछ है। अनि यो कुरा आज मानिसहरूले बुझेको छैन। अनि परमेश्वरले पापलाई कति धेरै घृणा गर्नुहुन्छ भन्ने कुरा हो यो। अर्को कुरा, अनि यहाँनिर पवित्र र धर्मी परमेश्वरले दुष्टको विरोध गर्नुहुन्छ है, दुष्टको उहाँले विरोध गर्नुहुनेछ। अनि अर्को कुरा हामी हेर्नेछौँ यही प्रकाश 16:9मा, 16:9मा एउटा प्रचण्ड भनेको छ ताप, के अरे? प्रचण्ड ताप है। 16:9लाई म पढ्नेछु। 16:9मा एकचोटि म यसलाई पढ्नेछु। मानिसहरू प्रचण्ड तापले डरे र तिनीहरूले विपत्तिहरूमाथि अन्धकार भएका परमेश्वरको नाउँको के गरे? निन्दा गरे। अनि तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। आज यो 16:9 अनुसार प्रचण्ड ताप यो परमेश्वरको क्रोध हो। संसारमा तापक्रमहरू बढिरहेको छ, वृद्धि हुँदैछ। अहिले पनि संसारमा एउटा मानिसहरूको आँकडामा जति पनि यो तापक्रम दिनदिनै बढ्दैछ भनेको छ हो। प्रकाशको पुस्तकमा भनेको कुराहरू चाहिँ के हुँदैछ? पुरा हुँदैछ। यो सात कचौराहरू है तपाईँको यो पुरा हुँदैछ। प्रचण्ड ताप, दिनदिनै पानीहरू परेको छैन, पानी नपरेको कारणले गर्मीहरू बढिरहेको छ, तापहरू बढ्दैछ। अनि त्यहाँ त्यो ताप बढेको कारणले हेर्नुहोस् त मानिसहरू छटपटाउने छन् होइन, मानिसहरूलाई अप्ठ्यारो हुनेछ। अनि सूर्यले मानिसहरूलाई पोल्नेछ, आगोले जस्तै पोल्नेछ है, त्यो तापले यहाँ भनेको छ। अनि त्यो पनि एउटा परमेश्वरको होइन क्रोध हो है। परमेश्वरको न्यायमा उहाँले धार्मिकताहरूमाथि प्रश्न गर्ने पापको भयानक पक्ष यहाँ भनेको छ है। सरी, यहाँनिर भनेको छ कि पृथ्वीभरि प्रचण्ड ताप गर्मीहरू बढ्दै बढ्दै जानेछ। मानिसहरूले यो कुराहरू सहन सक्ने छैनन् गरे, सहन नसकेर परमेश्वरको निन्दा गर्ने छन्। धेरै गर्मी भने कस्तो हुन्छ है, मान्छेलाई गर्मी भयो भने मान्छे आत्तिएर उकुस मुकुस भएर मान्छेले होइन परमेश्वरलाई पनि के गर्छ, यो गर्मी पनि कति भएको है। त्यो अब त्यो अपशब्दहरू मान्छेले प्रयोग गर्छ नि, त्यस्तो नगर्नु होला है। हामीले त्यस्तो पनि प्रयोग गर्नु हुँदैन। गर्मी भने अपशब्दहरूलाई किनभने त्यसले परमेश्वरलाई अनादर गरेको कुराहरू हुन्छ। धेरै पानी पर्यो भने पनि मान्छेले अपशब्द प्रयोग गर्छ। नो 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 नो, हामीले त्यो कुराहरूलाई प्रयोग गर्नु हुँदैन है। धेरै प्रचण्ड ताप गर्मीहरू बढेको छ, त्यो परमेश्वरको क्रोध हो, त्यो परमेश्वरको हैन कचौरा यो संसारमा उहाँले पोखाउनु भएको छ। किनभने मानिसहरूले पापहरू, मान्छेको जीवनमा पापहरू बढ्दै बढ्दै छ। त्यस कारणले पनि संसारमा परमेश्वरले पनि आफ्नो हैन क्रोधहरूलाई बढाउनु भएको छ, गर्मीहरूद्वारा, रोग बिरामहरूद्वारा है। यस्तै धेरै थुप्रै कुराहरू छ। अनि तपाईँले यहाँनिर हेर्नु भने समुद्रको कुरा छ। हेर्नुहोस् है, अन्तिम दिनमा तपाईँलाई थाहा छ, म एउटा रहस्य तपाईँलाई भन्छु। त्यो रहस्य के हो त भन्दाखेरिमा अन्तिम दिनमा प्रभुको दोस्रो आगमनमा तपाईँलाई थाहा छ, यो अहिले हैन विभिन्न खालको गए वर्षहरूमा कोभिडहरूको सुरु भयो हैन, कोभिडहरू विभिन्न रोग बिराम, यो पनि के हो, एउटा रोग बिरामको एउटा चिन्ह हो है। र आउने दिनहरूमा चाहिँ अब शैतानले एउटा हैन एउटा छेद व्यस्त चाहिँ समुद्रलाई गराउनेछ अरे, समुद्रलाई आक्रमण गर्नेछ अरे। समुद्रलाई किन आक्रमण गर्ने छ भन्दाखेरिमा अहिले संसारमा जति पनि विकासहरू भएको छ नि, समुद्रको कारणले विकासहरू भएको छ है। जति पनि विकासहरू एकदम अगाडि बढ्ने कामहरू जति पनि भइरहेको छ नि, अहिले समुद्रहरूबाट भइरहेको छ। त्यस्तै अब शैतानले अब यो कुरालाई थाहा पाएको छ कि अब समुद्रलाई आक्रमण गर्ने, समुद्रमा भएका पानीहरूलाई आक्रमण गर्ने है। समुद्रमा भएका पानीहरूलाई कसरी हुन्छ आक्रमण गर्ने? अघि मैले भने नि, समुद्रमा भएका पानीहरूलाई दूषित पार्ने है, दूषित बनाउने, यो पनि एउटा आक्रमण हो। त्यति मात्रै नभएर समुद्रमा हेर्नुहोस्, यस्तो किसिमको एउटा रणनीति, यो एउटा योजना शैतानले बनाएको छ कि समुद्रमा भएको हरेक कुरालाई आक्रमण गरेपछि संसारलाई नै त्रसित बनाउने, संसारलाई हल्लाउने शक्ति शैतानले यो किसिमको एउटा योजनाहरू बनाएको छ है। समुद्रलाई जब कब्जा हुन्छ नि, संसार त्यतिकै कमजोर भइहाल्छ। गएको वर्षहरूमा जसरी हैन रोगले, कोभिडले मान्छेलाई के गर्यो, त्रसित बनायो। हालेलुया है। डरलाग्दो कुरा छ यो। पानीहरूबाट, समुद्रहरूबाट है, समुद्रमा त्यो प्रकारको एउटा अब आक्रमण गर्यो भने के हुन्छ? पुरै समुद्रमा पानीहरू दूषित भयो भने सबै मान्छेहरू चाहिँ नाश हुन्छ। अनि जति पनि तपाईँलाई विश्वमा, संसारमा जति पनि विकास भएको छ, जति पनि अनि संसार अगाडि बढेको छ, जब समुद्रमा शैतानले आक्रमण गर्छ नि, सबै कुराहरू फेरि कमजोर भइहाल्छ। त्यस कारणले हामीहरू चाहिँ जहिले पनि संसारमा चाहे रोग बिरामको आपत्ति आओस्, चाहे संसारमा जस्तो किसिमको एउटा सङ्कष्टहरू यो आओस्, हामी त्यो समयमा पनि हामी तयारी हुनुपर्छ। आमेन। हामी तयारी हुनुपर्छ मण्डलीहरू आज है। हामी यस्ता घटनाहरू घट्यो भनेर हामी त्यो घटना भएको कारणले हामी कमजोर र निराश हुने होइन। त्यो समयमा पनि हामीले निरन्तर रूपमा हामी चाहिँ प्रार्थनामा लागिरहनुपर्छ है। यो हामीले अहिले प्रकाश 16:9 प्रचण्ड तापको कुराहरू अघि मैले गरेँ होइन, ताप, गर्मी, यो गर्मीले गर्दाखेरि पनि होइन, हेर्नुहोस् त संसारमा मानिसहरू चाहिँ एकदमै त्रसित छन्। अहिले संसार अहिले एक प्रकारले होइन, कति कति संसारको सबै क्षेत्रहरूमा यो गर्मीको कुराहरू बढिरहेको छ। जसरी अहिले पानीहरू बर्सातहरू कम हुने, अहिले हिउँहरू पनि कम पर्ने, बुझ्नुहुँदैछ संसारमा। र वेदनामा मानिसहरूले आफ्नो जिब्रोहरू टोके भनेको छ है। यस पशुको सिंहासन भनेको पाँचौं करारले यहाँ भनेको छ यीशु ख्रीष्टको विरोधीहरू भनेको पशुको सिंहासन भनेको के अरे? येशू ख्रीष्टको विरोधीहरू, ख्रीष्टका विरोधीहरू, ख्रीष्ट विरोधीहरू है जसलाई भनिन्छ। अनि तिनीहरू, ती विरोधीहरू संसारमा अब फैलिँदै फैलिँदै जानेछन् रे। ख्रीष्ट विरोधीहरू संसारमा के हुनेछ? वृद्धि हुँदै जान्छ। ख्रीष्टको विरोधीहरू चाहिँ फैलिँदै जानेछ। त्यस्तो भ्रमहरू फैलिन्छ। फेरि तपाईँलाई थाहा छ, ख्रीष्ट विरोधी साथै भ्रमको कुराहरू पनि फैलिँदै फैलिँदै संसारमा वृद्धि हुँदै जानेछ है। यो के हो शिक्षा? यो शिक्षा हो कि यो सही शिक्षा हो कि बाइबली शिक्षा हो कि होइन, होइन अबाइबलीय हो कि है? अहिले संसारमा तपाईँले देख्नुहुन्छ, अहिले संसारमा सबैभन्दा बढिरहेको भनेको अहिले भ्रमको कुराहरू छ। भ्रम के हो? ओ त्यो सही हो कि यो सही हो कि होइन, त्यो चर्च सही हो कि यो चर्च सही हो कि के हो होइन? अहिले त मान्छेलाई अहिले मिडियाको क्षेत्रमा अहिले मैले जानेको सबैभन्दा भ्रम फैलाउने काम होइन, झुट्टा शिक्षाहरू, ए फलाना झुट्टा हो, अहिले यो कुराहरू अहिले वृद्धि भइरहेको छ। यो पनि के हो? भ्रम। भ्रम पार्ने कसरी हुन्छ होइन? मानिसहरूलाई, विश्वासीहरूलाई, मण्डलीहरूलाई भ्रम फैलाउने कुराहरू आज भइरहेको छ। अहिले अब यो एन्टिक्राइस्टहरू चाहिँ होइन कहीँ छ कहीँ छैन, यो पनि हुनेछ। ख्रीष्ट विरोधीहरू पनि हुनेछन्, साथै भ्रम फैलाउने कुराहरू हुनेछ है। यहाँ भनेको छ यो विशेष न्याय त्यसको है, परमेश्वरको सबै कुराहरू हाम्रो मुख्यालय चाहिँ परमेश्वर हुनुहुनेछ है। अर्को 16:11 भनेको छ, यही 16:11 तिनीहरूको वेदना घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे र आफूले गरेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले के गरे? इन्कार गरे। पश्चाताप गर्न इन्कार गरे भनेको छ है। यो चाहिँ परमेश्वरको भयानक न्यायको बिचमा पनि मानिसहरूको पाप जीवनमा बिताउन र धार्मिकताको विरुद्धमा आफ्नो विद्रोहलाई निरन्तर अगाडि बढाइरहने है, उनीहरूले कुरालाई छान्ने छन् अरे है। तिनीहरूले यहाँ भनेको छ विद्रोह गर्नेछ है। तिनीहरूले पश्चाताप मात्र एउटा यस्तो काफी हो जसले परमेश्वरको न्यायलाई रोक्छ। जब मान्छेले पश्चाताप गर्दैन नि, सबभन्दा डरलाग्दो कुरा त्यो हो। जब मान्छेले आफूले गरेको गल्तीलाई महसुस गर्दैन नि, यो सबभन्दा डरलाग्दो कुरा हो। जब यसलाई मान्छेले रोक्छ, मान्छेलाई प्रकारको कठोर बनाउँछ। यो रोक्नु नै परमेश्वरको विरोध गर्नु हो। पश्चाताप नगर्नु परमेश्वरको विरोध गर्नु हो, परमेश्वरलाई पिठी फर्काउनु हो, परमेश्वरको वचनलाई इन्कार गर्नु हो। यस्ता मानिसहरू पनि संसारमा के गर्नेछन्? बढ्दै बढ्दै जानेछन्। मैले के गरेछु र, म ठिक छु नि होइन, सबै कुरा मैले राइट गरेको छु नि भन्ने यस्ता किसिमका होइन, आफ्नो मनमा जिउने, आफ्नो इच्छा अनुसार हिँड्ने मान्छेलाई मनपर्छ। आफूले गरेको गल्ती र कमजोरीलाई पश्चाताप गर्न मान्छेलाई मन पर्दैन, किनभने त्यो भनेको होचिने हो, त्यो भनेको नम्र हुने हो। मान्छेलाई संसारमा त्यस्तो भएर हिँड्न जिउन ठिक लाग्दैन। यो आज शैतानले ठुलो एउटा रणनीति गरेको छ। यो पनि एउटा परमेश्वरको क्रोध, परमेश्वरको क्रोधको सात कचौराभित्र पर्छ। हामी यस्तो कुराहरूबाट पनि हामी चाहिँ है जोगिनुपर्छ आज मण्डली विश्वासीहरू। र अनि हामी अर्को हेर्नेछौँ यही 16:12 छैटौँ यहाँनिर स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खन्याएर नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूको निम्ति एउटा मार्ग उनीहरू के भनेको छ, तयार भयो। पूर्वबाट आउने राजा है, यी जातिहरू पूर्वबाट आएको जातिहरू भनेको छ, उनीहरू ठुलो, तिनीहरूले दण्ड र है सहभागी हुनेछन् शैतानको कार्यहरूद्वारा है, शैतानको शक्तिद्वारा तिनीहरू चाहिँ डोर्याइनेछन्। शैतानको कामलाई तिनीहरूले सहमति जनाउनेछन् गरे है। दोहोरिएर यो आर्मागेडोनको युद्धमा तिनीहरू के हुनेछन्? सहभागी हुनेछन्। यहाँ बाइबलमा एउटा छ नि आर्मागेडोन के अरे, यो पहाडको नाम हो। यो आर्मागेडोन भन्ने एउटा तपाईँले पोथीमा पाउनुहुनेछ। अगाडि यो 17 पद 16 है, 17 पदमा तपाईँले त्यहाँ पाउनुहुनेछ, 16:16 पाउनुहुनेछ। आर्मागेडोन भन्ने यो चाहिँ एउटा ग्रिक भाषामा प्यालेस्टाइनमा भएको है, प्यालेस्टाइनमा भएको एउटा मगिदोनको पहाड हो। यो पहाडको नाउँ हो, पहाडको नाउँ है। यो पहाड चाहिँ के हुनेछ भन्दाखेरिमा परमेश्वरले आफ्नो युद्धमा, परमेश्वरले जब युद्ध गर्नुहुनेछ, लडाइँ गर्नुहुनेछ, यो आर्मागेडोन भन्ने पहाडको नाउँ छ नि, यो पहाडलाई उहाँले एउटा केन्द्रबिन्दु बनाउनुहुनेछ है, केन्द्रबिन्दु है। जब यो महासङ्कष्ट सुरु हुन्छ, त्यो महासङ्कष्टको बेलामा हैन परमेश्वरले आफ्नो केन्द्रबिन्दु त्यो आर्मागेडोन भन्ने पहाडलाई बनाउनुहुनेछ भनेर यहाँ लेखेको छ है। अनि हामी अलि पछि त्यसलाई हेर्नेछौँ। र अर्को कुरा यहाँनिर तपाईँले हेर्नुभयो भने भ्यागुताहरू भन्ने एउटा शब्द छ, तपाईँले त्यसलाई हैन 16:13 पनि पाउनुहुन्छ। 16:13 है यहाँनिर तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो आगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्केको मैले के गरेँ, देखेँ भनेको छ है। अनि यो भनेको एउटा अशुद्ध आत्मा हो। कस्तो आत्मा? अशुद्ध आत्मा है। मानिसहरूमाथि अशुद्ध आत्मा। तपाईँले मनुष्यको हृदय भन्ने त्यहाँनिर तपाईँले एउटा पुस्तक छ, त्यसलाई पढ्नुभयो भने मान्छेको हृदय यति घिनलाग्दो छ भन्ने कुरो तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। यति फोहोर, यति अशुद्ध छ मान्छेको हृदय है। यहाँ पनि एउटा साङ्केतिक चिन्ह भ्यागुता भनेको मान्छेको हृदय चाहिँ एकदमै है अशुद्ध आत्माले, भूत प्रेतका आत्माहरूले काटु मारु अरूलाई होइन एकदम गज्रिने आत्मा हुन्छ नि, अरूलाई आक्रमण गर्ने, अरूलाई एकदमै तल पार्ने यस्तो किसिमको आत्माहरू है। अनि यहाँ भनेको छ तिनीहरूले आश्चर्य कर्म गर्ने सक्छन्। अन्तिमको दिनमा यस्ता जो भित्र यो आत्माहरू हुन्छ नि, यस्ता किसिमका आत्माहरू खेलाउने, भूत प्रेतका आत्माहरू खेलाउने, यस्तो अनि आत्मा खेलाउनेहरूले पनि आश्चर्य कर्महरू गर्नेछन् गरे अन्तिम दिनहरूमा है। टुनामुनाको शक्तिहरू अन्तिम दिनमा धेरै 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 बढेर जानेछ, वृद्धि हुनेछ है। अनि त्यो टुनामुनाको शक्ति, तन्त्र मन्त्रको शक्तिहरू बढ्नेछ। अनि मान्छेहरू चाहिँ यस्तो हुनेछ कि ओहो, हाम्रो परमेश्वर त एकदम साइलेन्ट हुनुभयो त हौ, हामीले विश्वास गरेको परमेश्वर किन साइलेन्ट हुनुभयो? र संसारमा त्यो तन्त्र मन्त्रको शक्तिहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दै जानेछ। मान्छेहरूको ध्यान, मान्छेहरूको आकर्षण त्यतापट्टि जानेछ। सुन्नु हुँदैछ? मान्छेहरूको ध्यान आकर्षण चाहिँ त्यो तन्त्र मन्त्रको शक्तिमा उतातिर बढ्नेछ। अन्तिम दिनहरूमा त मूर्तिहरू पनि के गर्नेछन् गरे? बोल्नेछन्। अन्तिम दिनहरूमा मूर्तिहरू चाहिँ बोल्न सुरु गर्नेछ। के हुन्छ मूर्तिहरू बोल्दा? मान्छेहरूले अब त्यही मूर्तिको आराधना गर्नेछ। त्यही मूर्तिलाई फेरि मूर्तिहरूलाई भित्र्याएर तिनीहरूले त्यो मूर्तिलाई आराधना गर्नेछ। एक दिन त्यसलाई थुकेको, लात्तीले हानेको, ए यो ढुङ्गा हो केही होइन भनेको, फेरि त्यसलाई खोजेर मान्छेले ल्याउनेछ। ओहो, तिमी हौ मेरो सहारा मेरो परमेश्वर। यो पो हो है। हामीले विश्वास गरेको परमेश्वर साइलेन्ट हुनुभयो, मैले गरेको प्रार्थना परमेश्वरले सुन्नु भएन, कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, म यस्तो दुःख कष्ट सतावटमा छु भनेर मान्छेलाई त्यो प्रकारको एउटा फिलिङ हुनेछ। त्यो शक्तिहरू बढेर जानेछ। त्यो शक्ति बढेर जाँदाखेरि मण्डली विश्वासीहरू हामी के भन्छौँ त्यो बेलामा? मूर्तिहरू बोल्न सुरु गर्दाखेरि विश्वासीहरूले अब के गर्नेछन्? चर्च आउनु छोड्नेछन्, बाइबल पढ्न छोड्नेछन्। ए बाइबल नपढे पनि हुँदैछ, मूर्ति बोलिसक्यो अब उहाँ। हालेलुया है। परमेश्वर साइलेन्टमा हुनुहुन्छ, मूर्तिहरू बोलिरहेका छन्। के हो यो है? एकदमै यो शक्तिहरू बढ्नेछन् अन्तिम दिनहरूमा, याद गर्नुहोस्। त्यो शक्तिहरू वृद्धि हुँदैछ अहिले। अहिले त रुपियाँ पैसाको शक्ति बढ्दैछ है। अन्तिम दिनहरूमा ढुङ्गा मुढाहरू बोल्नेछन्, मूर्तिहरू बोल्न सुरु गर्नेछ है। अनि त्यस कारणले त्यो समयमा हाम्रो विश्वासलाई खोज्न पर्ने हुन्छ। हाम्रो विश्वास अब जसको सानो विश्वास छ, झन् विश्वास त के हुनेछ? झन् कमजोर हुनेछ। त्यस कारणले हामी तयारी हुनुपर्छ है मण्डली, हामी विश्वासी तयारी हुनुपर्छ। यस्तो चमत्कारको कुराहरू अन्तिम दिनमा आउनेछ। 16:14 त्यही भन्छ, तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हो भनेर हामीले बुझ्नुपर्छ। चमत्कार चिन्ह देखाउने कुराहरू दुष्ट आत्माले हो है। महासङ्कष्टको बेलामा जाति जातिका शासकहरू भूत प्रेतले गाँजिएका हुनेछन्। अन्तिम दिनहरूमा भूत प्रेतले शासकहरू पनि त्यो भूत प्रेतले तिनीहरू गाँजिएका हुनेछन् गरे। बुझ्नुहुँदैछ? आश्चर्य कर्मद्वारा शैतानले भ्रममा पारेका ती शासकहरू सारा संसारभरि नै ठुलो सङ्ख्यामा मानिसहरूको हत्या गर्ने विवेकहीन, कति डरलाग्दो कुरा। यस्ता कुराहरूमा, हत्या गर्ने कुराहरूमा मान्छेहरू सहभागी हुनेछन् है। त्यस कारणले हामी विश्वासीहरू चाहिँ अन्तिम दिनहरूमा हामी कतिको तयारी छौँ मण्डली है? कि हामी त्यही चिन्हको कुराहरू, चमत्कारकै पछिहरू हामी दौडिरहेका छौँ? प्रभुको आगमन हुने समयहरू यो सङ्कष्टका दिनहरू है, सुरु हुने कुराहरू हो। त्यस कारणले हामी मण्डलीहरू यो सबै कुराहरूमा हामी तयारी हुनु जरुरी छ। हामी तयारी हुनुपर्छ। अघि मैले भने तपाईँहरूलाई यो प्रकाशको पुस्तक 16:16 अनुसार आर्मागेडोन भन्ने यो चाहिँ प्यालेस्टाइनमा रहेको एउटा पहाडको नाउँ, पहाडको ठाउँ हो। परमेश्वरले महान दिनमा यसलाई युद्धको लागि एउटा केन्द्रबिन्दु बनाउनु हुनेछ। यो युद्ध महासङ्कष्टको अन्त्यतिर सुरु हुनेछ। बुझ्नुहुँदैछ? महासङ्कष्टहरू एक दिन सुरु हुने, यस्ता यस्ता घटनाहरू गर्दै जानेछन्। एक दिन त्यो महासङ्कष्टको सुरु हुनुभन्दा अगाडि यो कुराहरू हुनेछ। भ्रष्ट मानिसहरूको सर्वनाश गर्न परमेश्वर तयार हुनुहुनेछ। उहाँका मानिसहरूलाई छुटकारा दिन, आफ्नो मसीह राज्य सुरु गर्न ख्रिस्ट ख्रिस्ट आउनुहुने छ। त्यो समयमा है अन्त हुनेछ। आमेन। दुःखहरू संसारमा हुनेछ, मानिसहरू विश्वासीहरू सङ्कष्टमा पर्नेछन्। त्यो समयमा सङ्कष्टमा पर्नेछन्। हामी त्यो सङ्कष्टमा है आउँदाखेरि पनि हामी विश्वासीहरू तयारी हुनुपर्छ है, हाम्रो विश्वासलाई जोगाएर राख्नुपर्छ भनेको कुरा हो है। पुरानो करारमा थुप्रै यस्ता तपाईँले हेर्नुभयो भने सङ्कष्टका कुराहरू, चिन्हका कुराहरू पनि भएको थियो नि होइन र? मिश्र देशमा जब इजरायलीहरू त्यो मिश्रबाट उनीहरू चाहिँ निस्किनुभन्दा अगाडि पनि मिश्र देशमा त्यस्तो किसिमको सङ्कष्टहरू, त्यस्तो किसिमको एउटा ठुला ठुला त्यहाँनिर एउटा भयानक चिन्हहरू भएको थियो मिश्रमा होइन। भ्याकुतै भ्याकुता भएको थियो त्यो मिश्र देशमा हो। रगत त्यो अनि त्यहाँको समुद्रहरू के भएको थियो? रगतमा परिणत भएको थियो।
त्यहाँ चारैतिर रोग बिरामहरू आएको थियो। हेर्नुहोस्, त्यही कुराहरू अन्तिम दिनमा फेरि चिन्हहरू पुरा हुनेछ, त्यो पुरा हुनेछ संसारमा है। त्यो सात कचौराहरू चाहिँ है संसारमा छ। त्यस कारणले हामीहरू चाहिँ प्रभुको आगमनमा मण्डली आज हामी बी केयरफुल, हामी होसियारी हौँ है, हामी प्रार्थनामा लागौँ। यसै कारणले त परमेश्वरको वचनले भन्छ, तिमीहरू चाहिँ जागा रह, तिमीहरू निरन्तर लगातार रूपमा प्रार्थना गर, अटुट रूपमा प्रार्थना गर। आमेन। है, प्रार्थनामा हामी जागिरहनुपर्छ, सङ्गतिमा हामी जाग्नुपर्छ, परमेश्वरको वचन पढ्ने कुरामा हामी लागिरहनुपर्छ है। हामी छोडिने होइन। अन्तिममा भनेछ नि, दुईजनाले जाँतो पिँधिरहनेछन्, एकजना लगिनेछ, एउटा छोडिनेछ। दुईजना बारीमा, खेतबारीमा तिनीहरू काम गरिरहनेछ, एकजना के गर्नेछ? लगिनेछ, एउटा छोडिनेछ भनेछ। त्यो के भनेको? परमेश्वरले के पक्ष गर्नुभएको हो? होइन नि। भनेको अर्थ उनीहरू जो तयारी थियो त्यो लगिए, जो तयारी थिएन तिनीहरू संसारमै छोडिए है। त्यस कारणले हामी चाहिँ तयारी हुनुपर्छ। र आउनुहोस् मण्डली, हामी आज प्रभु भोज सेवा छ होइन, हामीले आफ्नो मनलाई, हृदयलाई हामी तयार पारौँ। संसारमा यस्तो घटेको घटनाको कारण है कतै तपाईँ र मेरो हृदय पनि हामीले कठोर बनाइरहेका छौँ कि हाम्रो प्रार्थनाको उत्तरमा कति कुराहरू उत्तर नपाउँदाखेरि हामीले आफ्नो हृदयलाई कतै एकदम कठोर बनाएका छौँ कि हे मैले यति धेरै प्रार्थना गरेँ, उपवास बसेँ, ओ मैले यति प्रभुको लागि मैले गरेँ र पनि यो अझै भएको छैन भनेर कतै हामीले आफ्नो हृदयहरूलाई कठोर बनाएका छौँ कि कतै परमेश्वरप्रति हामी एकदमै होइन, परमेश्वरप्रति एक प्रकारको के भन्छ त्यो हृदयलाई है एकदम हामीले क्रोधित बनेका छौँ कि हामी। त्यसो हो भने आज हामीलाई अझै पनि मौका छ। परमेश्वरले हामीलाई यो है समय उहाँले दिनुभएको छ हामी तयारी रहनको लागि। जति पनि आज तपाईँ र मैले समय पाएका छौँ त्यो हामी तयारी हुनको लागि हो है। हामी तयारी हुनु जरुरी छ। उहाँको आगमनको लागि हामीले तयारी हुन जरुरी छ। ख्रीष्टको आगमन हुनुभन्दा अगाडि है प्रियहरू, धेरै तपाईँहरू कतिजनाले होइन विरोधहरूको कुराहरू पनि सहनु भएको छ। कतिजना मान्छेले विरोध गरेका छन्। यो पनि तपाईँले ख्रीष्टको लागि एउटा तयारी हुनु हुँदैछ। तपाईँले प्रार्थना गर्नुहोस् ती व्यक्तिहरूको लागि। ख्रीष्ट विरोधीहरू संसारमा बढ्नेछन्। संसारमा हरेक भूत, प्रेत, दुष्ट आत्मा, तन्त्र मन्त्रको आत्माहरू, त्यो शक्तिहरू चाहिँ के हुनेछन् अरे? बढेर जानेछन्। त्यो बेलामा पनि कतिचोटि हामी विचलित हुन्छौँ है। हाम्रो मनलाई शैतानले आकर्षण गर्नेछ, हाम्रो मनहरूलाई दुष्ट आत्माले बहकाउनेछ। हाम्रो मनहरूलाई बहकिन नदिनुहोस् है। हामीले बहकाउनु हुँदैन। हामी जो परमेश्वरलाई विश्वास गरेका छौँ हामी स्थिर रहनुपर्छ, बलियो रहनुपर्छ। हामी यीशु प्रभुले भन्नुभयो कि तिमीहरूले आफ्नो विश्वासलाई एउटा चट्टानमाथि, जसरी एउटा बुद्धिमानले घर बनाए जस्तै तिमीहरूको है विश्वास पनि त्यही चट्टानमाथि बनाएको घर जस्तै हुनुपर्छ। आमेन। र आउनुहोस् मण्डली, हामी प्रार्थना गरौँ।